पललाई थप फसाउनको निम्ति काठमाडौँमा आज भर्खर योभन्दा 6 घन्टा अगाडि एउटा तारे होटलमा मिटिङ भएको छ।
तारे होटल।
खोज्नुहोस् तपाईँ पत्रकार, कत्रो खेल छ पललाई।
पललाई फसाउन है।
यस पललाई फसाउन आइएनजिओ, यस 15 करोडको खेल हो त, तपाईँलाई मैले भनिरहेको छु।
तपाईँ देख्नुभयो?
होइन,
पल शाहलाई मार्ने समेत सोचेको छ, सोच्नु भएको रहेछ। त्यस्तो गर्दा चाहिँ हामीलाई चाहिँ अलिक ठिक लागेन। अब हामी त पल शाहलाई हिजोको कोरोनाको अवस्थामा पनि पल शाहले धेरै गर्नुभएको।
उहाँहरूको षड्यन्त्र अब गाडीमा लिएर आएर त्रिशुलीतिर पनि फालिदिने खालको योजना, मार्ने योजना भनौँ न, त्यस्तो खालको पनि सुनियो। त्यो त अब पल शाहजीलाई त्यसरी त्यो चाहिँ हामीले सुन्दा पनि त्यसैकै त्यसै भित्र भित्र आत्माबाटै जलेर।
पल शाहजीलाई।
पल शाहलाई मार्नका लागि 15 करोड दिने संस्था, संलग्न व्यक्ति र हिजो आज मिटिङ भइरहेको त्यो ठाउँ समेत पर्दाफास गरियो अधिवक्ता यज्ञमुनि न्यौपाने र पुण्य गौतमद्वारा। अहिले जताततै प्रश्न उठेको छ, पल शाहलाई मार्नका लागि 15 करोड डोनेट गर्ने संस्था कुन र कोबाट परिचालित छन्, कसले चलाइरहेको छ, को को व्यक्तिहरू संलग्न छन्, पल शाहलाई साँच्चीकै रूपमा चाहिँ कहिले छोड्ला, यसको बारेमा आउनु सत्य तथ्य जानकारी हामी भिडियो मार्फत अन्तिम समय हेर्न नबिर्सौँला। भिडियोलाई चाहिँ हामीले भिडियो मार्फतबाट तपाईँलाई दिनेछौँ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न नबिर्सौँला। विगत लामो समयदेखि नै नेपाली म्युजिक भिडियो र इन्डस्ट्रीमा चाहिँ चलचित्र इन्डस्ट्रीमा कार्यरत रहनुभएका पल शाह अहिले पल शाह काण्डले धेरै माथि चुलिरहेको छ भने पल शाहलाई सिद्ध्याउनका लागि षड्यन्त्र गरेको व्यक्तिहरू पनि धेरै छन् भन्ने कुरा यताकता सुनिन्छ। विशेष गरी दुर्गेश थापा लगायतका टिम बाहेक अन्य व्यक्तिहरूको पनि ठूलो हात रहेको छ भन्ने कुरा आएको छ। दुर्गेश थापा लगायत अन्य व्यक्तिहरूले त साथै पीडित स्वयं र पीडितको बुवाले पनि पल शाह निर्दोष हुन् भन्दै रोइ कराएर चाहिँ भनिसकेको छ। किन अहिलेसम्म चाहिँ पल शाह छोड्न सकेन त, जबकि पल शाह निर्दोष हुन् भनेर जुन पीडित हुनुहुन्छ उहाँले नै भनिसक्यो। पछिल्लो समयमा विभिन्न प्रकारका समाचार तथा अन्तर्वार्ता आएको छ। कसैले भनेको छन् षड्यन्त्र यही छ र कालो कोट लगाउने व्यक्तिहरूलाई पनि एउटा मुखमा राम राम बगलीमा छोरा भन्ने चाहिँ गरेको छ भनेको आएको छ। कहिले चाहिँ धात्री सङ्घबाट र अन्तर्राष्ट्रिय जगतबाट नै एउटा दबाब आएको छ भन्ने कुरा गरेको छ। कसैले चाहिँ चुनावको माहौल पारेर भोट माग्नको लागि यसो गरिरहेछन् भन्ने विभिन्न किसिमका आरोपित कुराहरू पनि आइरहेको छ। तर पछिल्लो समयमा युवा नेता तथा राजनीतिक विश्लेषक साथै टिकटक स्टार पुण्य गौतमसँग यसको सत्य तथ्य बुझ्छौँ अनि त्यसपछि पल शाहका पक्षबाट वकालत गरिरहनुभएका वरिष्ठ अधिवक्ता यज्ञमुनि न्यौपानेसँग पनि हामी इन्टरभ्यू लियौँ भन्ने तवरले चाहिँ हामीले अन्तर्वार्ता लियौँ। दुवैको मुखबाट एउटा मात्र कुरा आयो, यो सत्य हो कि यहाँ चाहिँ एनजिओ आइएनजिओको चाहिँ चालखेल भइरहेको छ भन्ने कुरा आएको छ। पल शाहलाई सिद्ध्याउनको लागि 15 करोडको चालखेल भएको हो भन्ने कुरामा चाहिँ गर्दाखेरि उहाँहरू दुवैजनाले पुण्य गौतम र अधिवक्ता यज्ञमुनि न्यौपानेले हो भनेर भन्नुभयो। पछिल्लो समयमा महिला अधिकार भनेर हिँडिरहेका महिलाहरूबाट पनि यस किसिमको षड्यन्त्रपूर्वक चाहिँ जालसाजी गरेर पल शाहलाई सिद्ध्याउनका लागि मार्नेसम्म योजना बनाएको भन्ने कुरा पनि उहाँहरूले उठाउनुभयो। त्यसको साथै ठेगाना लगाउँछु भन्दै विभिन्न किसिमका धाकधम्की पनि आएको भन्ने कुरा गरेको छ। त्यसको साथै पल शाहले पहिला लाइभमा बस्दाखेरि पनि ठेगाना लगाउँछु, सिद्ध्याउँछु र 2 वर्ष जति चाहिँ हामीले पल शाहलाई यो देशबाट नै लखेटेर सिद्ध्याउनै नै पर्छ भन्ने कुरा चाहिँ भनेको भनेर चाहिँ योभन्दा पहिला नै 2 महिना अगाडि नै पल शाहले आफ्नो लाइभमा आएर चाहिँ यस प्रकारको कुराकानी गरेको थियो। र यज्ञमुनि न्यौपानेको अनुसार पोखरा उच्च अदालतमा चाहिँ निवेदन दिएको छ, त्यो निवेदन नै बढी टाउको दुखाइ भइरहेको छ जानकारी गरेको छ। साथै उच्च अदालतमा अहिले मुद्दा फैसला हुन अलि समय लाग्ने हुँदा अलिकति चाहिँ गिजोलिरहेको विषय हो भन्दै उहाँले भनेको छ। र त्यसको साथै 15 करोडको बार्गेनिङ गरेको हामीसँग प्रमाण छ, यदि समय आएको बेलामा चाहिँ हामी 15 करोड बार्गेनिङ गरेको व्यक्तिहरूको नामदेखि लिएर सबै कुरा चाहिँ हामीले खुलाउनेछौँ भन्दै दुवैजनाले एकै स्वरमा बोलेको छ। नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ नेपाली चार्ली, नेपाली कलाकारिता क्षेत्रमा चाहिँ पोख्त भएका नेपाली चार्ली हुनुहुन्छ। उहाँले आज समसामयिक विषयमा केन्द्रित भएर बहस गर्नका लागि गइरहेको छ। विशेष गरिकन पछिल्लो समयमा पल शाह र समीक्षाको काण्डका बारेमा चाहिँ खुलासा पार्नका लागि उहाँ हाम्रो स्टुडियोमा आउनु भएको छ। नमस्कार,
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु।
पछिल्लो समयमा तपाईँ पनि कलाकारिता क्षेत्रमा चाहिँ पोख्त भएका व्यक्ति, अहिले चाहिँ समीक्षा अधिकारी र पल शाहको काण्ड बाहिर निस्केको छ। त्यसमा दुर्गेश थापादेखि लिएर आफ्नै म्यानेजर कृष्ण जोशी लगायतका 4वटा टिमले चाहिँ पल शाहलाई फसाउनको लागि खोजिरहनु भएको छ भन्ने कुरा पनि आएको छ। 5वटा 6वटा चाहिँ एउटा पछिल्लो समयमा 6वटा चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ भोइस पनि रेकर्ड राखेको छ प्रमाणस्वरूप पल शाहले। खास के भएको यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
अब यस्तो छ, तपाईँको रुख नहल्लिकन पात को त्यो ऊ हल्लिन्न होइन, के अरे बतास नचलिकन पात हल्लिन्न होइन। तपाईँको त्यो कारणले गर्दाखेरि पनि त्यहाँ कति हेक्टरको बतास चलेको छ भन्ने कुरो हुन्छ। ठिक्कको चल्दाखेरि पात मात्रै झर्छ, ठुलो नै हेक्टर भयो भने रुख पनि ढल्न सक्ने सम्भावना हुन्छ त्यहाँ जरैबाट। र अर्को कुरा के हो भन्दाखेरि गल्ती छैन भने मान्छेको जोसुकै लाओस् त्यहाँ केही पनि हुँदैन, त्यो साबित नै हुन्छ।
हजुर
त्यो कारणले गर्दा नेपालमा एक त अब अगाडि बढ्दाखेरि खुट्टो तान्ने अब सबैको एउटा चाहिँ त्यो जरैबाट उखाल्न पर्छ भन्ने अब धेरै माफियाहरू लागि पनि परेका हुन्छन्। र अर्को कुरा मान्छेले भन्छ लाइफमा कोहीसँग पनि नजिकको सम्बन्ध नगर्नु, किन नजिकको सम्बन्ध गर्दा उनीहरूले छुरा हान्ने पनि कुरो हुन्छ।
हजुर
र अर्को कुरा भनेको जसरी यो समस्या अब पलजीको काण्डहरू आइरहेको छ, यो विषयमा म के भन्छु भन्दा दुर्गेशजीलाई चाहिँ अब पलजीले भाइ मान्नु भएको थियो, अब दुर्गेशजीलाई के भन्नु, अब दुर्गेश थापा छेत्रीको छोरो हिरो छ भनेर गीत चाहिँ डाङ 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 निकाल्नुभयो, लास्ट टाइम गएर चाहिँ भिलेनको रोल गीत अनुसार नै खेल्नुभयो। पहिला डन आयो डन भन्ने गीत निकाल्नुभयो, त्यो त गीतमा मात्रै डन हो भने अहिले उहाँ साँच्चीकै डन भएर निक्लिए जस्तो लाग्यो। त्यही भएर अब उहाँ पश्चिमको दुर्गेश थापा भनेर हिजोसम्म भन्दा कति गाह्रो थियो, अहिले त नाम दुर्गेश थापा घर कता भन्दाखेरि चाहिँ बागलुङ गलकोट नभनिकन झापा भन्न पनि परिस्थिति पनि आएको छ। त्यो कारणले गर्दा आफ्नै गाउँका मान्छेहरू यस्ता हुँदा अब हामीलाई पनि चित्त दुख्छ। त्यो कारणले गर्दा जुन समीक्षाले आरोप लगाउनु भएको छ, एक त अब उहाँहरूको मिलोमत्तोमै भएको हुनाले जुन एउटा मिलोमत्तोमा यो गरियो, आउनुभयो सिरक ओढाउनु भयो भन्नुभएको छ, त्यो सिरक ओढाउनु ठुलो कुरा होइन। र जुन एउटा तपाईँको रिलेसनसिपको कुरा छ, जुन उहाँहरूले यसरी मसँग चाहिँ मलाई यस्तो गरियो।
चार्ली सर, यहाँ तपाईँलाई म एउटा खुलासा पार्न सक्छु है, पार्न चाहेँ।
हजुर,
1.5 वर्षको अगाडिको कुरा चाहिँ अहिले आएर चाहिँ यहाँ लिएर आउनु र जोड्नु, त्यसपछि आएर 1.5 वर्ष अगाडिको कुरा चाहिँ जबकि मत्थर भइसकेको दुईजनाको सहमतिमा भएको कार्य अहिले चाहिँ बलात्कारको रूपमा चाहिँ साबित भएको छ। अनि यसमा चाहिँ चारजना चाहिँ गिरुवाहरू लागेर पैसाको बार्गेनिङ पनि भएको छ, 1 करोडसम्मको बार्गेनिङ भएको छ। यसमा तपाईँले कसरी चाहिँ अन्दाज गर्न सक्नुहुन्छ, यसमा कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ तपाईँले?
अब नेपालको कानुनमा के छ भन्दाखेरि मन मिल्ने जरी चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने सिस्टम चाहिँ व्यापक रूपमा चलिरहेको छ। र उहाँहरूको मन मिल्ने जरी दुईजनाकै चमत्कार भयो र अहिले मन मिल्न छोडेपछि, कुरा मिल्न छोडेपछि बलात्कार भएको हो। त्यो कारणले गर्दाखेरि पनि अब समीक्षाजी पनि अब 15-16 वर्षको नाबालिका भए पनि नबुझ्ने मान्छे होइन, ऊ सानैमा भाइरल भएर आएको व्यक्तित्व, गीत गाउन गाएर एउटा चर्चित भएको व्यक्तित्व उहाँले पनि सोच्नु पर्थ्यो र उहाँहरू एकअर्कामा चाहिँ मन मिलेर गर्ने होइन। र मन मिलेर गरिसकेपछि पछि आएर तपाईँको यहाँ त्यहाँ गरेर भिलेन खेल्नु गल्ती हो, त्यो राम्रो कुरा होइन। त्यो भएर पलजीलाई अहिले फसाउनलाई षड्यन्त्र भइरहेछ। त्यो कारणले गर्दा पलजीलाई यति अप्ठ्यारो के पऱ्यो भन्दाखेरि अब अरू कुरा ठिकै थियो, अब नाबालिका भएको हुनाले नेपालको कानुनले त्यसलाई चाहिँ गैर कानुनी मानेको हुनाले अब यदि उहाँहरू दुईजनाको बिचमा जुन यौन सम्पर्क भएको छ त्यो विषयलाई चाहिँ अब नेपालको कानुनले चाहिँ त्यसलाई अब गैर कानुनी नै मान्ने।
ठिक छ, तपाईँले भन्नुभयो, तपाईँले मूल्याङ्कन गर्नुभयो, त्यो त तपाईँकोलाई जुन बेला चाहिँ भएको थियो त्यो बेला उठाउन सक्नुहुन्थ्यो, बलात्कार भएको अथवा के भएको भन्ने कुरा त उठाउन सक्नु। 1.5 वर्ष पछाडि चाहिँ यो मुद्दा उठाउनका कारण के पर्यो त? यसमा स्वार्थीको कुनै पनि चाहिँ पैसाको एजेन्ट भएको कारण गर्दा त यही भएको होइन र भन्ने कुरा प्रश्न उठ्छ कि यसमा।
अब यस्तो हुन्छ, कहिलेकाहीँ एकैचोटि आकाशमा उडेको प्लेनलाई उसिनेर चन्द्रमा जान्छु भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो प्लेनभन्दा तल निचे गिर्न सक्ने सम्भावना हुन्छ होइन। पल शाहजी भनेको उडिरहेको प्लेन हुनुहुन्थ्यो र प्लेन मुनि समीक्षा अधिकारी दुर्गेश थापाहरू भनेका चराको रूपमा प्लेनको तल तल उडिरहेको थिए। र उहाँहरूले के सोच्नुभयो, अब म चरा तल तल भएँ, अब म एक्कासी चन्द्रमा नै पुग्छु भनेर चाहिँ उड्दाखेरि प्लेनमा ठोकिएर उहाँहरू चाहिँ धरतीमै निचे उड्नै नसक्ने गरेर गिर्ने अवस्था आएको छ। त्यो भएको भएर दुर्गेश थापाजीलाई पनि कानुन बमोजिम कारबाही हुनुपर्छ र तपाईँको यहाँ चाहिँ नाबालिका भनेर चाहिँ नेपालको कानुनले चाहिँ पलजीलाई मात्रै कारबाही गर्ने कुरा हुँदैन। र तपाईँको यहाँ पलजीलाई पनि अब नाबालिका भएको हुनाले नेपालको कानुनले कारबाही हुनसक्छ। र त्यो भइसकेपछि तपाईँको अर्को अब समीक्षाजीले पनि अब नाबालिकामै त्यो गरे बापत उहाँलाई पनि कारबाही हुनुपर्छ, दुर्गेशलाई पनि कारबाही हुनुपर्छ, जति भिलेनहरू छन् सबैलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा चाहिँ मेरो भनाइ छ।
सबैभन्दा पहिला चाहिँ जुन पल शाहले बोलेको बोली चाहिँ रेकर्ड गरेर टिकटकमा हालिसकेपछि भाइरल भयो। त्यो बेला चाहिँ पल शाहले चाहिँ यसो यसो भएको थियो, हामी बिच यसो यसो भएको थियो, तिमीलाई केही पनि प्रब्लम भएको थिएन, सुरक्षितका साथ हामीसँग भएको भन्ने कुरा गरेको थियो। त्यो भन्ने आवाज आइसकेपछि पल शाहले त्यसको भोलिपल्टमै अथवा 2 दिन पछाडि चाहिँ प्रमाणहरू भनेर यस प्रकारका प्रमाणहरू छ भनेर नाम क्रमवाइज गरेर चाहिँ 6वटा भोइस म्यासेजहरू गरिसकेपछि अहिले पछिल्लो समयमा चाहिँ दुर्गेश थापा, कृष्ण जोशी लगायत 4 जना चाहिँ अहिले अरू फरार भएको छ भन्ने कुरा आएको छ। जम्मा 4 जनाले भिलेन खेलेको भन्ने कुरा आएको छ र बोलीबाट स्पष्ट भएको छ। दुर्गेश थापा आफ्नै साथी र कृष्ण जोशी आफ्नै म्यानेजर भएको व्यक्तिले यतिसम्मको हद गर्ला भन्ने त पल शाहले थिएन। के को रिस हो यसमा? कलाकारितामा के को रिस हुन्छ यसमा?
अब यस्तो जहाँ नसोचेको हुन्छ त्यहीँनिर गल्ती हुन्छ, जहाँ जो नजिक हुन्छ त्यसले नै बिगार्छ होइन। किनभने जहाँ अब नजिककोलाई विश्वास गरिएको हुन्छ, सबै मनमुटु दिन्छ, त्यसले बिगार्छ, त्यसले छुरा हान्छ, टाढाकोले हान्न सक्दैन। त्यो कारणले गर्दाखेरि पनि जुन यिनीहरू भागेका छन् यी भिलेनहरू, यिनीहरूलाई छिटोभन्दा छिटो खोजेर कारवाही हुनुपर्छ, यिनीहरूलाई जेलमा कोच्नुपर्छ। र अर्को कुरा भनेको के भन्दाखेरि अब यस्तो होला, पलजीले कहिलेकाहीँ भनेको नमान्नुभयो होला अथवा उहाँ व्यस्तताको कारणले गर्दा उनीहरूको केही भने जस्तो नभए होला। त्यसपछि अब उहाँहरू चाहिँ भिलेन खेलेर अब समीक्षाजीले उचालेर उसलाई चाहिँ बदनाम गराउँ, उसको करियर बिगारौँ, अब आफूलाई त भएन भएन उसलाई किन गरेर खानिदिने भन्ने तरिकाले पनि उहाँहरू लागि परेको हुनसक्छ। र त्यसरी लागू परिसकेपछि समीक्षाजी पनि अर्काले उचालेर उचाल्ने नि उहाँ पनि खराब हो, र त्यो जुन उहाँ पैसाको लागि भिलेन खेलेका छन् तिनीहरू पनि गैर कानुनी हो। त्यो कारणले गर्दाखेरि म एउटा कुरा के भन्छु भन्दा अब समीक्षाजी पनि त्यसरी नउचालिनु थियो, उहाँ पनि उचालिनु भयो, चिन्नु नजान्नु ढुङ्गाले हान्नु व्यक्तित्वहरूसँग मिलेर एउटा मन मिलेर जे भयो भयो, बरु सिधै उहाँले पल शाहजीसँग आएर यस्तो भयो मैले के गर्ने भनेर एउटा मनको कुरा सिधै उहाँहरू बिचमा भएको कुरा थियो। पछि साइडमा आएर दुर्गेश थापाहरू यी अनेक व्यक्तित्वहरू किन जोडिनु, उनीहरूको सम्बन्धको कुरै होइन, उहाँहरू दुईजनाको बिचको कुरो। र अहिले आएर यत्रो हङ्गामा गरेर बदनाम हुनुभन्दा तपाईँको के गरेको भए हुन्थ्यो भन्दाखेरि पलजी मलाई यस्तो यस्तो समस्या भयो अथवा यो भयो हाम्रो प्राइभेट कुरा हो, हामी भित्र मिलाउँ भनेको भए दुइटैको करियर बच्थ्यो नि त। तपाईँको हामी एउटा समीक्षाजी पनि उच्च भिजन बोकेर हिँडेको मान्छे भोलि एउटा सुपरस्टार गायिका बनेर एउटा देशमा एउटा केही गर्छु, सबै दर्शकलाई हँसाउँछु, एउटा नचाउँछु भनेर हिँडेको व्यक्तित्व तपाईँको आज करियर बिग्रियो नि त। त्यो भएको भएर किनभने अर्कालाई बिगार्न खोज्दा आफू पनि बिग्रिन्छ, किनभने कसैलाई तल झारेर म माथि जान्छु भन्ने हुँदैन, आफ्नो आफ्नो तरिकाले जाने हो, बरु सकिन्छ भने मिलेर जाने हो। त्यो कारणले गर्दाखेरि पनि म के भन्छु भन्दाखेरि अब आफैले खनेको खाडलमा आफै पर्ने स्थिति अहिले आएको छ।
पछिल्लो समयमा यी विभिन्न किसिमका चाहिँ हामीले विषयवस्तुहरू आकलन गर्दाखेरि समीक्षकको भनाइ फेरि पहिला जस्तै चाहिँ एउटा स्ट्याटस लेख्ने, त्यो स्ट्याटस फेरि खारेज गर्ने, होइन अरूको चाहिँ उसमा चाहिँ मैले लेख्नु पर्यो भन्ने फेरि कुरा फेरिरहेको अवस्था देखिन्छ। टिकटकमा पनि हामीले चाहिँ हामीसँग कुनै पनि सम्बन्ध छैन, मेरो चाहिँ अभिभावकको रूपमा भन्ने कुरा आएको छ। पछिल्लो समयमा यस प्रकारका चाहिँ भोइसहरू फेरि रेकर्ड गरेर दिनु भनेपछि समीक्षा चाहिँ पल शाहभन्दा पनि बढी चाहिँ दोषी चाहिँ समीक्षा नै हो भन्ने कुरा आएको छ। अनि तपाईँले नाबालिका भन्नुभयो, नाबालिकाको बुद्धि त्यतिसम्म हुन्छ, अर्कालाई चाहिँ षड्यन्त्र गरेर अर्कालाई सिधाउने प्लान कसरी भयो त यो?
होइन, यस्तो हो, मैले उहाँलाई नाबालिका भन्नाले मैले भन्न खोजेँ होइन, उहाँ नाबालिका त होइन, उहाँ अब 15-16 वर्षको उमेरमा बुझेमा, तर मैले भन्न खोजेको नेपालको कानुनले, अब त्यो नेपालको संविधानमा त्यो छ नि त, अब नाबालिका घोषणा गरेर कानुन र संविधानले के भन्छ भन्दाखेरि 16 वर्षको ऊलाई नाबालिका 16 वर्षमा यो गरेमा नाबालिका घोषणा हुन्छ र उसलाई कारबाही हुन्छ भनेर नेपालको संविधानमा अब कि संविधान संशोधन गरेर अब खुल्ला गरिदिनु पर्यो।
हजुर
अनि नेपालको कानुनले चाहिँ त्यो यति त्यो गरेको पाइएमा भनेर नेपालको कानुनले त्यो भन्छ, म व्यक्तिगत रूपमा भन्दिनँ। र उहाँले त्यो गरिसकेपछि पछि उहाँले कुरा चेन्ज गर्नुभयो, त्यतिखेर उहाँहरूको मन मिलेको थियो। अब यहाँ त मन मिल्ने जरि चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने चाहिँ किसिमका कुराहरू जुन प्रतिक्रिया आछन् यी महिलाहरूको यो कारणले गर्दाखेरि पुरुषहरूलाई एकदमै गाह्रो भएको छ। त्यो कारणले गर्दाखेरि पनि अप्ठ्यारो बाधा आएको छ। त्यो कारणले गर्दाखेरि पनि म एउटा कुरा के भन्छु भन्दाखेरि ठुलो दोष भनेको समीक्षाजीको हो, किनभने समीक्षाजीकै दोषले गर्दाखेरि आज यहाँसम्म भयो। उहाँले चाहिँ चौटा खान गएको पिँढी झोलमा डुबेर मरी भने चाहिँ पल शाहलाई फसाएर चौटा खान्छु भनेर लाग्नुभयो, आज झोलमा समीक्षाजी नै डुब्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि म एउटा कुरा के भन्छु, बेइज्जती उहाँकै भयो। भोलि तपाईँको समाजमा अब अनेक टिप्पणी त पलजीलाई भन्दा त उहाँलाई नै आउँछ होइन। त्यो कारणले गर्दाखेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भन्दा जो जुन विषय थियो पलजी र समीक्षाजी आफ्नो प्राइभेट कुरा थियो, बसेर कुरा गरेर भित्र सल्भ गरे भए होइन समीक्षाजीलाई पनि राम्रो हुन्थ्यो, पलजीलाई पनि राम्रो हुन्थ्यो। आखिरमा चाहिँ भिलेनहरूको कुरा गरेर के भयो, भिलेन त त्यसै पनि बदनामी हुनु, भिलेनहरू भनेको आखिर समीक्षाजीको त अब बदनामी भयो, समाजमा मुख देखाउन गाह्रो भयो। त्यो कारणले गर्दाखेरि पनि म एउटा कुरा के भन्छु भन्दा त्यो तरिकाले गर्दा समीक्षाजीकै गल्ती छ यसमा।
चार्लीजी, म तपाईँले एउटा चाहिँ क्वेसन गर्न चाहेँ। दुर्गेश थापा पल शाहको आफ्नै मित्र आफ्नै साथी भनेर हिँड्ने दुर्गेश थापाले 50 करोड 50 लाखको चाहिँ बार्गेनिङ गरेको छ। यदि 50 लाख तिमी ल्याऊ, 50 लाख म लिन्छु, समीक्षा अधिकारीलाई त्यसो भनेको छ। यदि पल शाहले बे नगरेको खण्डमा चाहिँ 50 लाखको 1 करोडकोमा 50 लाख दुर्गेश थापाले लिने, 50 लाख चाहिँ समीक्षा अधिकारीले लिने भन्ने कुरा पनि बार्गेनिङ भएको छ। दुर्गेश थापा र पल शाह बीच त्यस किसिमको चाहिँ घटना अथवा त्यस किसिमको चाहिँ आफ्नो साथी साथी बिचमा मनमुटाव भएको के त, यसको बारेमा पनि स्पष्ट बताइदिनुहोस्। र अर्को कुरा चाहिँ दुर्गेश थापाले कृष्ण जोशीको भनाइअनुसार दुर्गेश थापाले पल शाहको ज्यानै लिनेसम्मको चाहिँ उसले चाहिँ प्लानिङ गरेको भन्ने कुरा आएको छ। पछिल्लो समयमा कृष्ण जोशी पल शाहको म्यानेजरले चाहिँ माफी मागेर म अहिले जस्तो सुकै चाहिँ कटघरामा उभिन तयार छु भन्दै इन्टरभ्यू दिएको अवस्था छ। दुर्गेश थापा कस्तो व्यक्ति हो? दुर्गेश थापा र पल शाह बिचको सम्बन्ध के छ, स्पष्ट बताइदिनुहोस्।
अब यस्तो दुर्गेशजीले त अब त्यही डन आयो डन, अब यस्तै गीतहरू बनाएर बनाउनु भएको हो र अब उहाँ त एउटा ऱ्याप गायककै टाइपमा हो, उहाँले चाहिँ हाउडे टाइपको गीतहरू बढी गाउनुहुन्थ्यो र अब उहाँ मेरै गलकोटको घर नजिक नजिक पनि हो र त्यो भएको भएर उहाँ पछिल्लो चरणमा चर्चित आउनुभयो। पहिला पहिला मोडलिङमा हुनुहुन्थ्यो र उहाँ पछिल्लो चरणमा नजिक हुनुभयो। नजिक हुँदा म पनि चकित परेँ, अब ठिक छ त मिलेको राम्रै हो, पलजी र अब दुर्गेशजी यसरी मिलिरहनु भएको छ, मिलेर अगाडि बढे राम्रो भन्नुभयो। दुर्गेशको दाईको बिहामा कि भाइको बिहामा गाउँमै नै समीक्षाजी पुग्नुभयो र पछिल्लो चरणमा समीक्षाजी र पलजी एकदमै म्युजिक भिडियोदेखि लिएर बाहिरी रूपमा पनि नजिक नजिक हुनुहुन्थ्यो र त्यो कारणले गर्दा सबै दर्शकहरू शङ्काको घेरामा परेका थिए, केही सम्बन्ध त छैन भन्ने पहिलेदेखि नै भ्रम फैलिएको थियो। पछि उहाँहरूले आएर चाहिँ हाम्रो केही पनि होइन, हामी दाजुभाइ हो, हामी चाहिँ नेचुरल रूपमा कामको हिसाबले हिँडेका हौँ भन्ने कुरा पनि उहाँहरूले खुलाउनु भयो र खुलाइसकेपछि तपाईँको पछि आएर अब दुर्गेशजीले यो षड्यन्त्र रच्नुभयो, अब समीक्षाजीले उल्काउनु भएछ। अब केमा चित्त बुझाएको थिएन त्यो त उहाँहरूको प्राइभेटभित्र के केमा कुरा मिलेन त्यो उहाँहरूलाई थाहा होला, हामीलाई थाहा हुने कुरो पनि भएन।
हजुर,
र अर्को कुरो भनेको उहाँ उस्किनु भयो, उस्केपछि पैसाको लागि त्यही अब पैसा कालो हुन्छ, पैसाको लागि नेत्र पनि त्रिनेत्र हुन्छन् भने जस्तो उहाँहरूले अब बार्गेनिङ गर्नुभयो, समीक्षालाई उल्काउनु भयो। समीक्षाजीले नै अब आफ्नो इज्जतभन्दा पनि पैसालाई प्यारो मान्नुभयो, बेइज्जती भएर पनि 50 लाख करोड पाइन्छ भने त चट्ट काठमाडौँमा कारमा हिँड्न पाइनु। उहाँ पनि अब समीक्षाजी पनि त्यस्तो खानदानी हैसियत भएको होइन, एउटा गाउँमा पहिला छक्का पन्जाको सुटिङ गर्न जाँदा एउटा गएको भएर उहाँहरूले ल्याइदिनु भयो, छक्का पन्जा ग्रुपले एउटा राम्रो कलाकार बन्नुभयो र उहाँको पनि आर्थिक अवस्था त्यस्तो धनी व्यक्तित्व होइन, गाउँमै घर हो होइन, त्यो भएको भएर पनि अब पैसा कमाइने भयो, कार सारमा हिँड्न पाइएला, पैसा नै सबथोक हो भन्ने तरिकाले जसले उल्कायो त्यहाँ उल्किनु भयो। अनि उल्किसकेपछि अब बार्गेनिङ गर्दा दुर्गेशहरूले पनि अब समीक्षालाई उचालेर 20-50 लाख फाइदा भनेर फाइदाको लागि सबैले अर्काको नाम बेचेर अर्काको बेइज्जतीमा पैसा कमाउन खोजेको स्थिति मैले यहाँ देखेको छु।
हामीले यसमा मूल्याङ्कन गर्नुपर्दा तपाईँको चाहिँ सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर अन्य विभिन्न किसिमको मिडियाहरू हेर्दाखेरि पल शाहको सपोर्टमा धेरै मान्छेहरू आएको छ। समीक्षा र दुर्गेश थापाको त तपाईँको यतिसम्म चाहिँ गाली गलौज गरेको छ। अब दुर्गेश थापा र समीक्षा अधिकारीको चाहिँ करियर चट गएको हो भन्न मिल्छ?
उहाँहरूको करियर गयो, अब कसरी समाजमा मुख देखाउनुहुन्छ, भोलि दर्शकमा उहाँ कसरी चाहिँ कार्यक्रममा जानुहुन्छ, त्यो त एउटा नैतिकता त छ होला नि। कलाकार भने के हो? व्यक्तिगत चाहिँ गुन्डागर्दी गरेर हिँड्ने हो कि कलाकार भनेको राष्ट्रको गहना, राष्ट्रको इस्यु उठाउने? यिनै दुर्गेश थापा, यिनीहरूले चाहिँ देशमा भएका इस्युहरू, लिपुलेख कालापानीका विषयहरू किन उठाउन सक्दैनन्? देशमा भएका घटनाहरू किन उठाउन सक्दैनन्? गुन्डागर्दी शैलीमा गीत बनाउने अनि रियल गुन्डा भएर हिँड्न मिल्दैन, किनभने तपाईँको यिनीहरू चुरीचट हो। किनभने तपाईँको एउटा गैर कानुनी धन्दा गरिसकेपछि एउटा तपाईँको चेलीलाई उचालेर एउटाको जिन्दगी बर्बाद गरेर तपाईँको भ्लेन खेलेर एउटा गुन्डागर्दी काम गरिसकेपछि यिनीहरूलाई नैतिकताको आधारमा कुनै हालतमा पनि गीत सङ्गीत निकालेर दर्शकको सामु जानु अधिकार छैन र दर्शकले पनि प्रतिकार गरेर अब कलाकारलाई सम्मान गर्थे। अब यस्तै ताल हो भने कलाकारलाई पनि नेताहरूलाई जसरी ढुङ्गा हान्छन् त्यसरी स्टेजमा ढुङ्गाको प्रहार पाउने छन् भन्ने मेरो भनाइ छ।
चार्ली सर, हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ। तपाईँको मूल्याङ्कन अनुसार तपाईँ पनि एउटा राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ। तपाईँ जस्ता व्यक्तिहरूलाई चाहिँ अब समीक्षा र दुर्गेश थापाले गरेको काण्डका आधारमा हेर्नुपर्दा तपाईँहरूको पनि इज्जत गएको अथवा कलाकार क्षेत्र त यस्तो रहेछ भन्ने कुरा मान्छेले घिनलाग्दो समाज रहेछ, घिनलाग्दो रहेछ भन्ने कुरा त टिप्पणी गरिन्छ मान्छेले। के भन्न चाहनुहुन्छ यी दुईजनालाई,
अब नेपालमा यो छरपष्ट घिनलाग्दो कुरा भएको छ, कलाकारिता क्षेत्र होस्, पत्रकारिता क्षेत्र होस्। अहिले मलाई भनेको छन् धेरै दर्शकहरूले भने युट्युब खोलो कि समीक्षा काण्ड, पल काण्ड, छि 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 छि, अब त कसरी युट्युब हेर्नु, म त सोसल मिडिया त नचलाउन पाइने हुने भने देशका कुरा केही छैनन्, देश कता जाँदैछ, देशमा के हुँदैछ, राजनीति अवस्था के भइरहेको छ भनेर चाहिँ त्यही देशका जनताका समस्या के छन् त्यो विषय कुनै पनि छैन। अब तपाईँको यहाँ युट्युब खोलो कि काण्डै काण्ड काण्डै काण्ड भएर पनि अब तपाईँको घिनलाग्दो कुरा कलाकारितामा मात्रै होइन, कलाकारिता पत्रकारितादेखि लिएर राजनीति सबैतिर घिनलाग्दो अवस्था आएको छ। त्यो भएको भएर म कलाकार हुँ भनेर मलाई चाहिँ कलाकार बन्न पनि घिन लागेर कलाकार क्षेत्रै छोडेर अब कुनै नेचुरल बिजनेस गरेर खाउँ कि भन्ने पक्षमा म पुगिसकेको छु।
दुर्गेश थापा र समीक्षा अधिकारीले गरेको काण्डको?
यिनीहरूको घिनलाग्दो व्यवहार देखेर म यो क्षेत्रबाटै टाढा भएर बरु विदेशमा गएर मजाले काम गरेर आफ्नो परिवार पालेर बस्छु भन्ने पक्षमा पुगिसकेको छु।
अब तपाईँले भनिदिनुहोस् कि पल शाह अहिले चाहिँ एकदमै काण्डमा फसिएको छ, पल शाह चाहिँ एकदमै तनाव अवस्थामा रहेको छ। पल शाहका बारेमा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? पल शाह अहिले एक्लै लडिरहनु भएको अवस्था देखिन्छ।
त्यो त यस्तो छ, अब कानुन छ, कानुनले चाहिँ कहिले पनि त्यो उ गर्दैन। त्यो कारणले गर्दाखेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भन्दा अब मिडियाले पनि जति केस त्यो घिनलाग्दो केस उठाउनु भएको छ, यो मिडियाले पनि उठाउनु पर्ने इस्यु होइन। किनभने मिडियाले जति घिनलाग्दो कुरा ल्याउनु भएको छ, यो उहाँहरूले गल्ती गरेको हो भने कानुन बमोजिमका प्रक्रियाहरू छन्, कानुन बमोजिम अदालतमा मुद्दा दर्ता अथवा के कस्तो छ त्यो नेपालको संविधानले के भन्छ त्यो विषयमा जाने हो। र मिडियाले उचाल्ने पछार्ने पनि नगरिदिनु होला, भ्युजको लागि दुनियाँको बदनामी गरेर पनि त्यो नगरिदिनु होला। त्यो कारणले गर्दाखेरि पनि यो मिडियामा घिनलाग्दो कुराहरू ल्याइराख्न पर्ने होइन, अलिक शुद्ध शुद्धिकरण गरेर मिडियामा कस्ता कस्ता कुरा ल्याउन पर्ने भन्ने कुराहरू ल्याउनु होला। भोलि अब यस्ता यस्ता घिनलाग्दा व्यवहारहरू मात्रै मिडियामा आउन थाल्यो भने अब भोलि पत्रकारहरूमाथि पनि जनताहरू आक्रोश भएर ढुङ्गामुढा नगर्लान् भन्न सकिन्न।
हस्, नमस्कार।
Thank you so much.